प्रिय साथीहरू, आज हामी आइक्यू अन्तर्गत यो रेसियो सम्बन्धित केही प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आज हामीले हाम्रो च्यानल मार्फत यो आठौँ भिडियो हो आइक्यू सम्बन्धी। तीनवटा मिसिङ नम्बर्स र तीनवटा सिरिज, एउटा पर्सेन्टेजको चाहिँ नि भिडियो हामीले योभन्दा अगाडि नै तपाईहरूलाई प्रस्तुत गरिसकेका छौँ। मलाई लाग्छ यहाँहरूले त्यो भिडियो हेरेर धेरै नै आफूमा रहेका कन्फ्युजहरूलाई हटाइसक्नु भएको छ, धेरै नै ज्ञान हासिल गरिसक्नु भएको छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। र कतिपय साथीहरू हाम्रो च्यानलमा पहिलोपटक जोडिँदै हुनुहुन्छ भने कृपया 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 सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला, ताकि अब आउने भिडियोहरू तपाईहरूको लागि अझ महत्त्वपूर्ण भिडियोहरू आउनेछन्। तपाईँले कमेन्ट बक्समा तपाईँलाई लागेका कन्फ्युज भएका कुनै पनि क्वेसनहरू छन् भने हामीलाई कमेन्टमा चाहिँ नि त्यो क्वेसनहरू पठाइदिनु होला। हामीले त्यसलाई सल्भ गरेर तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ भन्ने बाचा गर्दै आजको यो रेसियो सम्बन्धी र प्रोपोर्सन सम्बन्धी केही प्रश्नहरू हामीले लिएर आएका छौँ। हामी तिनै प्रश्नहरूलाई हल गर्न गइरहेका छौँ। साथीहरूले रेसियो सम्बन्धी तीनवटा क्वेसनहरू ब्ल्याकबोर्डमा देखिसक्नु भएको छ र एक छिन त्यो क्वेसनलाई एकदमै डिपली पढेर आफै सल्भ गर्ने प्रयास गर्नुहोस् त एकपटक है त। ए र बीको अनुपात 3:4 छ। यदि ती सङ्ख्याहरूको योगफल 91 छ भने अनुपातमा हुने 3:4 को अनुपातमा हुने सङ्ख्याहरूको चाहिँ नि योगफल सम 91 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्, कुन कुन सङ्ख्याहरू होलान् तिनीहरू भनेर सोधेको छ। मैले यो अत्यन्त सिम्पल क्वेसन छ, साथीहरूले यो इजिली सल्भ गर्न सक्नुहुन्छ भन्ने लाग्छ। तथापि कतिपय साथीहरू यसमा पनि कन्फ्युज हुनुहुन्छ भने यहाँ एकपटक हेरिदिनु हुनका लागि आग्रह गर्दछु। ए र बीको अनुपात 3:4 छ भन्ने बित्तिकै अब हामीले के गर्नु पर्यो, रेसियोमा दिने बित्तिकै हामीले के गर्नु पर्यो भने ए भनेको 3x हो, बी भनेको कति हो, 4x हो। त्यो 3x र 4x किन भयो त भनेर भन्दाखेरि ए र बीको रेसियो नै 3:4 मा छ, त्यो भएर 3x 4x, 3a 4a, 3k 4k जे पनि हामीले मान्नुपर्छ, कुनै भ्यारिएबलले मल्टिप्लाई गरेर हामीले यसरी सपोज गऱ्यौँ। ए 3x छ, बी 4x छ। हामीले त्यो रेसियोमा भएकोलाई नम्बरमा चेन्ज गरेको, सङ्ख्यामा चेन्ज गरेको है, भ्यारिएबलले चेन्ज गरेर। तिनीहरूको योगफल 91 छ भन्ने बित्तिकै 3x र 4x जोड्दा 91 हुन्छ भनेको 3x plus 4x is equal to 91 भनेको सम तिनीहरूको योगफल 91 छ। 3x plus 4x भनेको तपाईँको चाहिँ 7x भयो, 7x is equal to 91 हुन्छ, x is equal to 91 by 7 हुन्छ भनेको 13 हुँदो रहेछ, एक्सको ठाउँमा 13 हुँदो रहेछ। भन्नुको अर्थ के बुझ्नु पर्यो भने यो 13ले यो दुईवटै चाहिने रेसियोहरूलाई के गरेको छ, मल्टिप्लाई गरेको छ। त्यसो भनेपछि ए भनेको कति रहेछ त, ए भनेको त 3x हो, 3 इन्टु एक्स भनेको 13, ए भन्ने सङ्ख्या 39 रहेछ र बी भन्ने सङ्ख्या कति रहेछ, 4x हो, 4 इन्टु 13, एक्सको भ्यालु 13 है, 52, 52 रहेछ। यो दुईटालाई जोड्दाखेरि हेर्नुहोस् त कति हुन्छ, 91 हुन्छ। त्यही भएर ए र बीको रेसियो 3:4 छ भने एलाई 3x भन्ने, फोरलाई सरी बीलाई 4x भन्ने, 3x plus 4x जोड्दा 7x हुन्छ, 7x भनेको 91 हो, एक्स भनेको 91 अपन 7 हो भनेको एक्सको भ्यालु 13 हो। अब त्यो 13 एक्सको भ्यालुलाई 3x र 4x राख्दा 13 त्यहाँ 39, 13 चौको 52, यसरी तीन नम्बर्सहरू कति रहेछ, 31 र 52 रहेछ भन्ने कुरा इजिली हामीले फाइन्ड आउट गर्न सक्छौँ है त साथी हो। अब क्वेसन नम्बर 2 पढ्नुहोस् त। एकछिन आधा मिनट मात्रै समय तपाईँहरूलाई दिएँ। 20 लिटर दुध र पानीको मिश्रणमा 60% दुध छ। अब दुधलाई 40% बनाउन पर्यो भने कति पानी थप्न पर्ला भनेको छ।
है। दुधलाई 40% बनाउने। पहिला दुध कति थियो? 60% थियो। पानी थप्यो भने दुध त्यही रहन्छ, दुधको मात्रा त्यही रहन्छ जति शुद्ध दुध हो। पानी बढाउनु पर्यो। पानी बढाउँदा फेरि तपाईँको 40% चाहिने भन्दा पऱ्यो, दुधलाई बनाउँदाखेरि पानीको मात्रा बढाउनु पर्यो, होइन त? अब 20 लिटरमा 60% त दुध छ। ल हेर्नुहोस् त, दुध कति छ? दुध छ तपाईँको चाहिँ नि 20 लिटरको 60% भनेको 60 upon 100, 0 0 cancel, 0 0 cancel, 12 litre. 12 litre के रहेछ त्यहाँ? शुद्ध दुध रहेछ। 20 लिटरको मिश्रणमा 12 लिटर के रहेछ? शुद्ध दुध रहेछ। त्यसो भए पानी कति छ त? अब हामीले अरू भन्नै परेन, पानी त तपाईँको चाहिँ नि 20 लिटर मध्ये 12 लिटर दुध छ भनेपछि 8 लिटर पानी छ, 8 लिटर पानी छ। अब हेर्नुहोस् त, अब यो मिश्रणमा के थियो त पहिला भन्दा फेरि 60% दुध थियो, 40% पानी थियो। अब के बनाउनु छ त भन्दाखेरि त्यो दुधलाई 40% बनाउनु छ, हैन? यो 40% बनाउनको लागि हामीले कति पानी थप्नु पर्ला भनेको छ। दुध त त्यति नै हुन्छ, अब थप्नुपर्ने के हो? पानी हो। दुध त त्यति नै हुन्छ। दुध कति हुन्छ? 12 लिटरै हुन्छ है। अब हामी पानी थप्छौँ। पहिला पानी 8 लिटर थियो भने अब पानी धेरै थपेर तपाईँको 12 लिटर दुधलाई 40%मा राख्ने, अनि गएर 8 लिटरमा के अरे पानी थपेर त्यसलाई 60% पुर्याउनको लागि हामीले के गर्नु पर्यो त? हेर्नुहोस् त, यो 12 लिटर भनेको, यो 12 लिटर दुध भनेको त 40% हो। अब हामीले 40% बनाउनु पर्यो त्यसलाई, होइन? यसलाई 40% बनाउनु पर्यो। दुधलाई हामीले कति बनाउनु पर्यो? 40% बनाउनु पर्यो। दुध त जतिको तति रहन्छ, त्यहाँ थप्ने त पानी हो। यो कुरा बुझ्न पर्यो है। कहिले दुध थप्नु पर्ला, कहिले पानी थप्ने क्वेसन देला। तपाईँको चाहिँ नि पानी हामीले थपेर अब 8 लिटरलाई धेरै बनाउनु पर्यो, कति लिटर बनाउने हो है? जबकि त्यति बेला तिनीहरूको रेसियो के होस् भन्दाखेरि दुध 40% होस्, पानी 60% होस् है। पहिला के छ? दुध 60% छ, पानी 40% छ। अब हामीले यस्तो बनाउनु पर्यो पानी थपेर कि दुधलाई 40%मा झार्नु पर्यो, पानीलाई के गर्नु पर्यो? 60%मा लानु पर्यो। भनेपछि अब यो अहिले 60% भनेको दुध 12 लिटर जुन हो, यो 12 लिटरलाई 40% राख्ने हो भने, 40% बनाउने हो भने अब पानी कति बनाउनु पर्यो? 60% बनाउनु पर्यो। त्यसो भए 60% भनेको कति त? 40% भनेको 12 लिटर हो भने यो दुध त यथावत रहन्छ। 1% भनेको कति हो? हेर्नुहोस् त, 12/4 है, 12/4 हो। मैले यहाँ थोरै यहाँ लिएँ। त्यसो हो भने 60% भनेको कति त? होइन, 12/40, सरी, 40% भनेको 12 लिटर, यो लिटर हो है, याल। 1% भनेको 12/40, 60% भनेको तपाईँको 12/40 इन्टु 60, 20 दुना 40, 20 तिया 60। यसले यसलाई 6 काट्यो, 6 तिया 18। हेर्नुहोस् त, 18 लिटर तपाईँको पानी भयो भने है, भन्नुको अर्थ 8 लिटरमा 10 लिटर पानी थपेर 18 लिटर बनाइयो भने मात्र के हुँदो रहेछ? दुध 40%मा झर्दो रहेछ र पानी कति हुँदो रहेछ? 60% हुँदो रहेछ है। त्यस्तो अवस्था हुने भएको कारणले 18 लिटर पानी बनाउनु पर्ने देखियो है। 60% बनाउनको लागि पानी कति बनाउनु पर्ने देखियो? 18 लिटर बनाउनु पर्ने देखियो। तपाईँको चाहिँ नि दुध कति भयो त भन्दाखेरि 12 लिटर भयो। त्यो दुधलाई हामीले यथावत राख्यौँ, किनभने दुध थपेको होइन, पानी थपेको है। पानी 8 लिटरमा 10 लिटर पानी थपेर 18 लिटर बनाउनु पर्दो रहेछ। त्यो भएको कारणले 18 लिटर पानी हुने बित्तिकै चाहिँ नि के छ त भन्दा यहाँ कति पानी थप्नु पर्ला भनेर भनेको छ। अब हामीले यो चाहिँ नि दुधलाई यथावत राख्ने, दुधलाई हामीले केही पनि गर्न पाएनौँ किनभने थप्ने पानी हो। त्यो भएको कारणले पहिला शुद्ध चाहिँ नि दुध 12 लिटर थियो, 12लाई 12 राख्नु पर्यो। यो जुन पहिलाको मिश्रणमा यो के थियो भन्दाखेरि तपाईँको यो थियो 12 लिटर र 8 लिटर। अब यो 12 लिटर पहिला 60% थियो भने अहिले यसमा थप्न नपाएपछि यसलाई नै 40% बनाउँदा यो बन्ने भयो। यो कति भयो? यो 12 लिटर भनेको 40% हो भने अब 40% भनेको 12 लिटर हो भने 60% भनेको कति हो त भन्दाखेरि 18 लिटर पानी भयो भने अब चाहिँ मिश्रण कति हुन्छ? 18 12 तपाईँको 30 लिटर हुन्छ। 30 लिटरको चाहिँ नि तपाईँको चाहिँ नि के देखिन्छ त भनेर भन्दाखेरि 12 लिटर र 18 लिटरको चाहिँ नि मिश्रण त्यसरी चाहिँ नि देखिन्छ। यसरी हामीले यसलाई पनि सल्भ गर्न सक्यौँ है। अब म तेस्रो क्वेसनमा जान्छु। एकचोटि पढ्नुहोस् त तपाईँहरूलाई, मैले आधा मिनट मात्रै समय दिएँ। 80 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 3:2 छ। अब दुध र पानीको अनुपात कति बनाउनु पर्यो? 2:3 बनाउनु पर्यो है। भने कति पानी थप्नु पर्ला भन्ने क्वेसन छ। ल यसलाई पनि हामीले सहजै गर्न सक्छौँ। सबभन्दा पहिला 80 लिटर टोटल छ, यो कति छ? 3:2 छ। दुध 3मा छ भने पानी 2मा छ है। अब हामीले के भन्न सकियो? त्यसो भने यहाँ दुध भनेको 3x हो, पानी भनेको कति हो? 2x हो। यो दुध र पानी जोडिदियो भने यो दुध र पानी जोडिदिएर पनि जान सकिन्छ होइन। यो 80 लिटर मध्ये 3:2 हुँदाखेरि दुध कति लिटर पानी कति लिटर भनेर ठ्याक्कै चाहिने अझ छोटेर निकाल्ने हो भने हामी यसरी जाउँ। दुध कति हो? 3 हो। कति भागको 3 भाग हो? 5 भागको 3 भाग। 5 भागको 3 भाग दुध हो, 2 भाग पानी हो। त्यसैले दुध र पानी जोड्दाखेरि 5 भागको 5 भाग, 3 + 2 5, 3/5 कतिको मिश्रण हो? 80 लिटरको मिश्रण हो। अब हेर्नुहोस् त, 16 त्यहाँ 48 लिटर त के रहेछ? दुध रहेछ। पानी कति रहेछ त? पानी त 2 हो। 2 कतिमा 2 हो? 3 + 2 5मा 2 हो है। 80 लिटरको मिश्रणमा 5 भागको 2 भाग के हो? 5 भागको 2 भाग के हो? पानी हो। 16 दुना 32 लिटर के रहेछ? ल हेर्नुहोस् त, यो 80 लिटरको मिश्रणमा तपाईँको 3:2 को रेसियोमा दुध र पानी मिसाउँदा दुध रहेछ 48 लिटर, पानी कति रहेछ भनेर भन्दा फेरि 32 लिटर रहेछ। अब यसलाई के बनाउने हो? ल भन्नुहोस् त, यसलाई के बनाउने हो? यसलाई त यो मिश्रणलाई फेरि पानी थपेर, पानी थप्ने बित्तिकै दुध यथावत रहन्छ। यो दुध 48 लिटर त 48 लिटरै भयो है। यसलाई के बनाउनु छ? 2:3 मा लानु छ। यसलाई 2 को रेसियोमा, यो 2 को रेसियोमा राख्नु छ भने यसलाई 3 बनाउनु छ, केलाई? पानीलाई है। भनिसकेपछि तपाईँको अब हेर्नुहोस् त, 2:3 बनाउनु छ भनेपछि पानी त 2 छ, सरी दुध त 2 छ, पानी त 3 बनाउनु छ। पहिला के थियो? 3:2 थियो, अहिले ठ्याक्कै रिभर्स भयो, उल्ट्यो। भनिसकेपछि अब यो 48 लिटरलाई त हामीले केही गर्न पाइएन, थप्ने पानी हो, हामीले दुधलाई केही पनि गर्न पाइएन। अब बन्ने रेसियोमा पनि के भयो त? यो 48 लिटर अथवा 2 को रेसियोमा चाहिँ नि बन्ने त के भयो? पानी नै हो। ल हेर्नुहोस्, 2x भनिदिउँ न, 2x भनेको त के अरे दुधै भयो। त्यसमा x भनेको कति हो? 48 लिटर अपन 2 भनेको 24 लिटर भयो। त्यसो भने पानी कति हो हेर्नुहोस् त, पानी त 3 हो, 2:3, दुध 2 हो। पानी थप्ने कारणले शुद्ध दुध पहिला चाहिँ नि यो 80 लिटरको मिश्रणमा शुद्ध दुध 48 लिटर थियो। अब पानी थपेर रेसियो चेन्ज गराउने हो। पानी थपेर रेसियो चेन्ज गराउने हुनाले दुध दुध नै रहने भयो, 48 लिटर 48 लिटरै रहने भयो। तर त्यसलाई के गराउनु पर्यो? 2:3, 2:3, 5 भागको 2 भाग बनाउनका लागि त तपाईँको के भयो त भन्दा 2x बराबर 48, x बराबर 24। त्यसो भने अब पानी कति हुने भयो त? हेर्नुहोस् त, पानी कति हुने भयो? 3x हुने भयो। यो 2x भएपछि यो 3x भएन। त्यसो भए यो 3 इन्टु 24 भयो भनेको कति भयो? 72 लिटर भयो। अब 72 लिटर पानी भयो भने यो चाहिँ नि चेन्ज भएर के हुने रहेछ? 2:3 हुने रहेछ। अब पहिला कति थियो त पानी? 32 लिटर थियो। अब अहिले पानी कति भयो त? 72 लिटर भयो होइन। पहिला 3:2 थियो, अहिले 2:3 बनाउँदा पानी थपियो। पानी कति थपियो त भन्दाखेरि अहिले के अरे थपिसकेपछि 72 लिटर भयो। कति थपियो त? 32 लिटर थियो, 72 लिटर भयो भनेपछि कति लिटर थपियो पानी? थपिएको पानी 40 लिटर। थपिएको पानी 72 लिटर माइनस 32 लिटर। अहिले भएको पानी माइनस पहिलाको पानी 40 लिटर पानी थप्नु पर्दो रहेछ। 40 लिटर पानी थपिदियो भने 3:2मा भएको चाहिँ नि 2:3मा दुध र पानीको रेसियो चेन्ज हुँदो रहेछ। यसरी हामीले गर्न सक्छौँ है। साथीहरू, पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यहाँ रहेका कमी कमजोरीहरू साथै तपाईँमा रहेका कुनै किसिमका कन्फ्युजहरू छन् भने तपाईँहरूले कमेन्ट बक्समा कृपया चाहिँ कमेन्ट गरिदिनु होला। हामी सुधार्ने, सुधारिने साथै तपाईँहरूलाई लागेका कन्फ्युजहरूलाई निराकरण गर्नका लागि हामी प्रयासरत हुनेछौँ भन्ने कुरा म यहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब हामी पर पर्सनका दुईवटा क्वेसनहरू लिएर आएका छौँ साथीहरू। यो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि एउटा बेसिक कन्सेप्ट तपाईँको चाहिँ निर्माण हुन्छ अनि थप क्वेसन हामीले पार्ट 2 को रूपमा लिएर आउनेछौँ, रेसियो र पर पर्सन दुवैका। यो पार्ट 1 र पार्ट 2 को रूपमा चाहिँ नि दुईवटा भिडियो, यो एकदमै सबै समेट्न खोज्दा फेरि यो भिडियो लामो हुने भएको कारणले यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। अब हामीलाई के दिइराखेको छ भने क्वेसन A is to be बराबर 7:9, B is to C बराबर 15:7 छ भने ए is to C बराबर वाट भनेर भनेको छ। तपाईँको यसलाई हामीले यसरी पनि गर्न सक्छ, एकदम छोटै गर्ने हो भने अब यतापट्टि यो चाहिँ नि ए is to बीलाई A by B into B is to सीलाई be by C, यो लेटरहरूको चाहिँ नि रेसियोलाई हामीले यसरी लियौँ, यतापट्टि लेफ्ट ह्यान्ड साइडमा मल्टिप्लाई गऱ्यौँ भने यसको भ्यालु रेसियोलाई पनि चाहिँ नि यता मल्टिप्लाई गर्न सक्छौँ। हेर्नुहोस् त, बीले बी क्यान्सल गर्यो, यतापट्टि के रह्यो, ए बाई सी रह्यो। ए बाई सी भनेको ए is to C हो है। अब यतापट्टि हामीले यसलाई तपाईँको 7ले 7लाई क्यान्सल गर्यौँ है, 9लाई 3 3 टाइम्स 9 3 5 टाइम्स 15 भनेपछि 5/3 भयो। त्यसो भए A upon C is equal to 5/3 भनेको ए is to C भनेको कति रहेछ, 5:3 रहेछ भनेर हामीले प्रश्न रूपमा सजिलै बुझ्न सक्ने अवस्था छ है। ल, अब दोस्रो नम्बर अलिकति चाहिने अप्ठ्यारो क्वेसन छ, त्यसलाई राम्रोसँग हेरिदिनुहोस् त। यो लामो पनि छ, हामीलाई कतिवटा रेसियो दिएको छ, 1 2 3 तिनवटा रेसियो दिएको छ। अनि हामीलाई के गरेको छ त भन्दाखेरि यो A is to B is to C is to D सबै रेसियोहरू सोधेको छ। अब यस्तो खालको क्वेसनमा हामीले सबैभन्दा नजिकको साइडको भ्यालु राख्ने गरी जानुपर्छ। यसलाई यसरी जाँदाखेरि सबभन्दा सजिलै आउँछ। ए गर्नुहोस्, बी गर्नुहोस्, सी गर्नुहोस्, डी गर्नुहोस् र यी भ्यालुहरू राख्नुहोस् त। A is to B 2 by 2 is to 3, A र बीको 2 र 3 भयो है। अनि B is to C 5 र 4, B is to C 5 र 4 है, यहाँ केही पनि छैन है, यहाँ पनि केही पनि छैन। अनि सी is to D भनेको 3:7, यहाँ केही पनि छैन। यस्तो देखिन्छ हाम्रो बिए अनुसार है। A is to B 2 3, A 2 B 3, B 5 C 4, B 5 C 4, C 3 D 7, C 3 D 7 यस्तो छ है। हामीले यसरी टेबलमा हाल्यौँ भने त्यसरी गर्नु। अब हामीले सबभन्दा पहिला चाहिँ यसलाई के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा नजिकको भ्यालुलाई पुट गरिदिने है। नजिकको भ्यालुलाई पुट गर्ने भनेको कस्तो त भनेर भन्दाखेरि तपाईँको चाहिँ नि यसो गर्न सकियो। यो सीको सबभन्दा नजिकको भ्यालु एबिसिडीमा सीको भ्यालु यो बी सबभन्दा नजिकको भ्यालु छ, ए टाढाको छ, त्यही भएर यो सीको भ्यालु पनि 3 गर्ने। अनि डीबाट हेर्दाखेरि सीको भ्यालु नजिक छ, त्यसैले यो यसलाई पनि 3 नै गरिदिने है। त्यसरी नै हेर्नुहोस् त, अब यहाँ छँदै छैन। अब यो नभइसकेपछि यसको सबभन्दा नजिकको भ्यालु यो चाहिने भन्न पऱ्यो। रोमा हेर्दाखेरि 5 सबभन्दा नजिकको भ्यालु हो, त्यसैले यहाँ 5 गरिदिने। तर यहाँ यो डी पनि यहाँ केही पनि छैन, यो डीबाट सबभन्दा नजिकको भ्यालु 4 हो, त्यसैले यसलाई 4 गरिदिने। अब त्यसरी नै जाउँ, तपाईँको यो बीको सबभन्दा नजिक भनेको यो डी टाढा छ, सी नजिक छ 3, यो यहाँ आयो। फेरि एलाई हेर्दाखेरि यो ए को नजिक पनि फेरि के छ, 3 नै छ। यसरी नजिकको भ्यालु पुट गरौँ र सबैलाई मल्टिप्लाई गरिदिउँ त।
5 दुना 10 तिया 30, 5 तिया 15 तिया 45, 4 तिया 12 तिया 36, 7 4 तिया 12 7 84, यस्तो आयो। 30:45:36:84। कति आयो? 30:45:36:84। अब हामीले यहाँबाट कुनै कमन छ भने हामीले क्यान्सल गर्न सक्छौँ है, क्यान्सल गरेर फालिदिए पनि हुन्छ। जस्तै यहाँ मैले के देखिरहेको छु, यी सबैलाई 2ले डिभाइड गर्छ तर यसलाई गर्दैन। 3ले यो सबैलाई डिभाइड गर्छ जस्तो लाग्छ मलाई। अब यसलाई यस्तो पनि हामी लेख्न सक्छौँ, 30:45:36:84। अब हाम्रो अप्सन के दिएको छ त्यो अप्सनलाई पनि हामीले ख्याल गर्नुहुन्छ। यही दिएको छ भने यसलाई अब त्यो लोएस्ट टर्म हटाउनै परेन, होइन अरू दिएको छ भने अब लोएस्ट टर्म हटाएर पनि हेर्न सकिन्छ। यहाँ यो 3ले 3 हटाउँदा 10, 3 हटाउँदा 15, 3 हटाउँदा 12, 3 हटाउँदा तपाईँको चाहिँ नि 28 हुन्छ होला। भनेपछि यसको रेसियो 10:15:12:28। यो पनि अप्सनमा यो छ भने यही लेख्नुहोस्, यो छ भने यही लेख्नुहोस्। यसरी हामीले यी कुराहरूलाई हल गर्न सक्छौँ भन्ने जानकारी गराउँदै आजको भिडियोमा हामीले अत्यन्त सबै कुरो समेट्दा धेरै लामो हुने भएको कारणले अब पार्ट 2को रूपमा हामीले रेसियो र प्रपोर्सनका कतिपय छुटाउनै नहुने क्वेसनहरूलाई पार्ट 2को रूपमा लिएर आउनेछौँ। र आज यो रेसियो र प्रपोर्सनको पार्ट 1लाई यहीँ बिट मार्दै यहाँहरू पहिलोपटक हामीसँग जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई चाहिँ नि फिडब्याकको रूपमा कमेन्टमा केही न केही तपाईँहरूलाई लागेका कुराहरू लेख्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूको शैक्षिक उन्नयनको कामना गर्दछु। धन्यवाद, नमस्कार।